रवि लामिछानेको मुद्दा प्रकरणसँगै महान्यायाधिवक्ता सविता भण्डारी विवादमा पर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अदालतमा विचाराधीन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन स्वीकृत दिने निर्णयका कारण विवादमा पर्नु भएको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू महान्यायाधिवक्ताबाट भएको यो निर्णयलाई कुनै पनि कोणबाट सही भन्न नसकिने बताउँछन्। महान्यायाधिवक्ता स्तरीय निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला सहकारी वकिलको कार्यालयले लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछन्। त्यसरी अभियोग फिर्ता लिएपछि लामिछानेलाई प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भए संसदमा प्रवेश गर्ने बाटो खुल्नेछ। यही बाटो खोल्नकै लागि यो निर्णय गरिएको देखिन्छ। मुद्दा फिर्ता लिने आधारमा मिलापत्रमा बाधा भएको छ। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, स्वतन्त्र अभियोग नभएको लगायतका तर्क गरिएको छ। तर सहकारी ठगीसँग जोडिएर रवि मात्रै नभई जीबी राई लगायत दर्जनौं अभियुक्तहरूमाथि पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग छ, जसले सबै मुद्दा फिर्ता नगरी मिलापत्र सम्भव देखिँदैन। पीडितले पैसा फिर्ता पाउने विषय त निकै परको विषय भयो। अभियोग फिर्ता गर्ने महान्यायाधिवक्ताको निर्णयका विषयमा संविधान र कानुनका जानकारहरूको बुझाइ फरक छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महान्यायाधिवक्ता कार्यालय अङ्कित भएको टिप्पणी गर्नुभएको छ। महान्यायाधिवक्ता कार्यालयको निर्णयले लामिछानेमाथि यसअघि गरिएको अभियोजनमा समेत प्रश्न उठाएको छ। पहिले भएको अभियोगमा राज्यको अधिक बल प्रयोग गरेर र अहिले पनि राज्यबाट अधिक बल प्रयोग भई अभियोजन संशोधन भएको कतिपय कानुनविदको तर्क छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने व्यवस्था कानुनमै नरहेको स्थितिमा त्यसअनुसार निर्णय हुनुले पनि यो पुष्टि गरेको धेरै अभिवक्ताको टिप्पणी रहेको छ। महान्यायाधिवक्ताको कार्यालयको यो निर्णयसँगै अब यो विषय अदालत प्रवेश गर्ने निश्चित छ। यसले महान्यायाधिवक्ताको विश्वसनीयता र तटस्थमाथि प्रश्न उठाउनेछ। सरकारी ठगीमा संलग्न केदारनाथ शर्मा, रविन्द्र चौलागाई, इच्छाराज तामाङ लगायतका अनेक व्यक्तिलाई मात्र होइन, ग्यालेक्सी टेलिभिजनमा रवि लामिछानेकै साझेदारीमा जीबी राई समेतलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हालिएको छ। रवि लामिछानेकै मात्र अभियोग फिर्ताको निर्णय महान्यायाधिवक्ताले गरेपछि पूर्व प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि प्रश्न उठेको छ। बुटवल टुडे टिभीका लागि desk report.
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।